भाइलाई, अनुप गदाल भाइलाई जुन एउटा पोस्ट दिएर पठाएको छ, त्यो पोस्टको मुताबिक भाइले एउटा समाजमा आउने जेनेरेसन युवावर्गलाई र प्रेजेन्ट युवाहरूलाई जुन सही दिशा निर्देश गर्नुको लागि एउटा जुन कुरो उसले गर्दैछ, त्यही कुराहरू विषय लिएर एउटा सामाजिक कुरोहरूलाई पनि उसले एउटा छोएर आज हामीसँग एउटा डेपुटेसन दिनु आएको छ। तपाईँहरू सबैलाई हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद। र तपाईँहरूले जुन जुन यहाँनिर लेखेर दिनुभएको छ, यो हामीले ग्रहण गरेको छौँ। यो समाजमा जुन चल्दै गरेको कुराहरू छ, जुन समाजदेखि अलिकति उहाँहरूले जुन यो के अरे यो जुन रिह्याब सेन्टरको कुरा गरेको छ, ठिकै हो। यो बजार बिचमा छ र यो अलिकति सेपरेट जग्गा हुनुपर्ने यसको उहाँहरूको जुन डिमान्ड छ। र यो अब खोला भयो, गङ्गा है, गङ्गा स्वरूप हो है। अन्त अरू अन्य अन्य कुराहरू पनि छ यहाँ। र यो जुन सामाजिक कुराहरू छ, यसलाई हामीले भरपुर सपोर्ट गरेर यसलाई हामीले आफ्नो कारवाही गरेर उहाँहरूलाई सम्झाएर बुझाएर उहाँहरूलाई ठाउँ स्थानान्तरण गर्ने हामी उहाँहरूलाई पत्राचार गर्छौँ। उहाँहरूले सुन्नै पर्छ र नसुन्नेको खण्डमा त उहाँहरूले भोलिको दिनमा सुन्छै अवश्यै पञ्चायतको कुरा, नसुन्ने कुरा त आउँदैन। र तपाईँले जुन जुन डिमान्ड राख्नु भएको छ यो समाजको लागि, यो एउटा सही दिशानिर्देश हो। तपाईँलाई धेरै धेरै धन्यवाद हो। अहिलेसम्म तपाईँहरू पहिलो हो, हामी बसेको एक साल भयो, यसरी एउटा गाउँको पक्षमा यसरी हुनुपर्छ, यो हुनु हुँदैन भन्ने तपाईँहरू पहिलो व्यक्ति हो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसरी नै यो जेनेरेसन यसरी अगाडि बढेर जानु छ र भाइले जुन दिशानिर्देश गर्छ, यसलाई सबैले बी पोजिटिभ, पोजिटिभ लिएर हिँड्न पर्यो, नकारात्मक सोच लिएर भएन। यो जुन कुरो छ पोजिटिभ, यसलाई सकारात्मकलाई अमृत लिएर सम्झिनु पर्यो, हिँड्न पर्यो। जसले यसलाई विपरीत लिएर बिख सम्झिन्छ, त्यो बिखै भएर जान्छ। र भाइले जुन कुरो उठाएको छ यहाँ, यो जो पञ्चायतमा ठुलो आशा लिएर आएको छ, यसलाई पनि छ म प्रवर्धन सहित र हाम्रो भित्र ब्युरोक्राट्सहरू सबै छ अफिसमा। हामी यस कुरोमा लागेर यो कुरालाई हामी अगाडि गएर अग्रसर भएर यो कुरा हामीलाई लागू गराउँछौँ। उहाँलाई हामी बोलाएर जे जे हुनुपर्छ तपाईँहरूको डिमान्ड हामी फुलफिल गर्छौँ। र आउने जुन सानो कुरो पनि भनिदिन्छु, अब एसबिएमको यहाँनिर एसबिएमको स्वच्छ भारत मिसनको कुराहरू छ यहाँ होइन, मैला कुचेलाको कुरा छ होइन, यो राम्रो कुरा हो। किनभने भर्खर अब 25 साल पछाडि चाहिँ भएको यो पञ्चायती व्यवस्था होइन, पार्टी प्रमुखले यो पञ्चायती व्यवस्था फर्काएर ल्याइदिन्छु भन्नुभएको थियो अनिल कुमार थापाले, उहाँले भित्राइदिनु भएको छ। हामी 25 वर्ष लथालिङ्गै थियौँ, यसलाई हामीलाई अलिकति टाइम लाग्छ, अलिकति मान्छेलाई ठिक ठाउँमा नियन्त्रणमा ल्याउनु अलिकति हामीलाई टाइम लाग्छ। त्यसमा तपाईँहरूले पनि अलिकति हामीलाई कोअपरेट गर्नुपर्छ, किनभने हाम्रो मान्छेहरूलाई अवेरनेसको खाँचो छ। अब अहिले गभर्मेन्टलाई प्लास्टिकहरू जतासुकै फ्याँक्नु हुँदैन, घरमा पानीको जङहरू लाग्छ, मैलाहरू छ, जमिन्छ, जहाँबाट चाहिँ मच्छरहरूको उयो हुन्छ होइन, उत्पन्न हुन्छ, त्यहाँ गएर मलेरिया हुन्छ, टाइफोइड हुन्छ भन्ने मान्छेहरूको धेरै यस्तो कुरा छ गभर्मेन्टको जुन कुराहरू छ। यो कुराहरूमा पनि भाइहरूले अग्रसर भएर लाग्नु, सपोर्ट गर्नु। प्लास्टिकहरू पनि हामीले विशेष गरी त्यसलाई हामीले रियुज होइन भन्नुको मतलब चाहिँ मैले आज एउटा प्लास्टिक किनेर ल्याएँ घरमा, मैले त्यसलाई धोएर राख्छु नि, म सेकेन्ड टाइम त्यसलाई लिएर जान्छु भनेपछि त्यो मार्केटमा बढ्नु पाएन नि त, म त्यो एउटाले नै काम गर्छु होइन, त्योबाट म काम गर्छु नि। भएछ भने म घरबाट सकेसम्म एउटा झोला बोकेर जान्छु, रिफ्युजी स्टाइलले। रिफ्युजी चाहिँ फेरि रिफ्युजी भनेको होइन नि, पहिलाको मान्छेहरू हाम्रो बाजेहरूले बाउहरूले एउटा झोला बोकेर हिँड्थे, त्यहीसम्म सौदा लिएर आउँथ्यो। आज हामी ल्याउँदैनौँ नि, हामी घरबाट उहाँबाट प्लास्टिक लिएर आउँछौँ, तर प्लास्टिकको थुप्रो बढिरहेको छ घरमा, त्यसले अशुद्ध गरिरहेको छ ठाउँमा, हो कि होइन? भेल पहिरो आइरहेको छ त्यही प्लास्टिकले गर्दाखेरि। बरु एउटा झोला बोकेर जान्छु होइन, त्यही झोलामा किनेर लिएर आउँछु नि सामान, त्यो प्लास्टिक बरु ल्याउँदिनँ नि।